तिम्रा बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। यो नराम्रो हो त। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर दियो। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश जिउँदैछ भने त।
यो मुला, यो भनेको यो झोली हो, झोली हो, झोली भनेको झोले हो हैन। झोले भनेको अब त्यही हो जो पार्टीलाई राष्ट्रभन्दा ठुलो ठान्छन् हैन। यो महेश बस्नेत यो नामक व्यक्ति नेकपा एमालेका कार्यकर्ता जो आफ्ना बाउ केपी शर्मा ओलीजीलाई मरिहत्तै डिफेन्ड गर्छन् हैन, जसले भर्खरै भनौँ न last prime minister at the latest time KP Sharma Oliji को कार्यकर्ता भनौँ, छोरै भनौँ यिनलाई होइन, यिनले भन्छन् तिमीहरूको बाबुको हिम्मत भयो। सर, म सर किन भनौँ, ओइ महेश बस्नेत, तिमीहरूको बाउको कसैले यस्तै स्टेटमेन्ट दिएको थियो नि, सो देश कायापलट भयो। अब त्यो कायापलट त्यसमा घुसपेटियाहरूले गरे, तर भो अनि आज पनि क्रोधित छन्। त्यो तेरो बाउ, तिमीहरूको बाउले कमाउन नसकेको त्यो विवेक थापालियालाई आज पनि भेट्यो भने हाताहात गरी कालामा तप्काई तप्काई हान्नेछन्, बुझ्यौ नि। केस एउटा भनौँ हेरासमेन्टको केस, साइबर क्राइम लिएर, साइबर केस लिएर तपाईँ हिँड्दै हुनुहुन्छ, त्यसमा तपाईँको बचाउ गर्नुभयो तपाईँको सो कल्ड बाउ पिताश्री whatever is called KP Sharma ओलीले, अनि त्यसमा तपाईँ जे नि भन्ने, यिनले त यहाँसम्म भन्छन् कि केपी शर्मा ओलीले, केपी ओलीले भन्यो भने म धरानाबाट हाम फालेर आफ्नो ज्यान दिन्छु। देऊ भाइ देऊ, म भोलि केपी शर्मा ओलीको भोइसमा म तिमीलाई कल गरेर भन्छु, ए भाइ हाम फाल्दे, फालिदिन्छस्, फालिदिन्छस् होला यार, त जस्तो मूर्ख को छ। अब यो बस्नेत, महेश बस्नेतको कुराले त अलिअलि ठिकै लाग्थ्यो होइन। यो होइन कि यो दोषी छैन, यो दोषी छ, साइबर क्राइम, साइबर केस लागिरहेछ यसमाथि एज अ हेरासमेन्ट होइन, हेरासमेन्टको केस छ यसको माथि। तर अब बाराबाट आउँदैछ, बारा जिल्लाबाट नाराबाजी आउँदैछ होइन, युवा सङ्ग्रह, युवा को छ यसमा त्यो देखा न भाइ, को छ युवा यसमा? प्राय 4-5वटा बच्चा गरिसकेका नेकपा एमालेका धेरै वर्षदेखि जुत्ता चाटिरहेका कार्यकर्ताहरू मात्र देख्छु म होइन। किनकि यो बारा जिल्ला तराई क्षेत्र मधेस प्रदेशको होइन, मधेस प्रदेशबाट यो खबर आएको। अब यी मान्छेहरू यस्ता भेडा मान्छेहरू हुन् कि जसले 10 वर्ष पहिलाको घटना बिर्सिसके, 10 वर्ष पहिलाको आफ्नै बनाइएको गीत, आफ्नै सहमतिमा बनाइएको गीत होइन, जुन असली घटनासँग सम्बन्धित थियो त्यो बिर्सिसके होइन। पहिला यो गीत सुन्नुहोस् हजुर।
केपी ओली दल गोली चलवा, केपी ओली दल गोली चलवा, बेचारे अभी गंदे बा।
अब यसमा तपाईँहरूमध्ये कतिले बुझ्नुभयो होला यो होइन, जो अब कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन, मैले बुझाउँछु। केपी ओली तने गोली चलवाए भनेको केपी ओली तैले गोली चलाइस्, विचार अभि गन्देबा, विचार अभि गन्देबा भनेको विचार तेरो खत्तमै छ, वर्स टोटली गनै छ। अब 10 वर्ष अगाडि जाँदा 2015मा मधेस आन्दोलन भएको थियो, ठुलै भएको थियो, as if it was a third mass movement of Madhesi peoples. पहिला योभन्दा पहिला 2007 2008मा भएको थियो, एउटा दुईवटा गरेर, पहिलो दोस्रो गरेर, यो तेस्रो थियो, ठुलो थियो, जसमा 50 देखि 60 जना व्यक्ति मारिए। मारिए कसरी? अहिले भएको हालसालै भएको जेनजी आन्दोलनमा जसरी मारिए, टाउकोमा छातीमा टार्गेट गरेर गोली हानियो, त्यसरी नै मारिए। हुन त 50 लगभग 40 देखि 50 मान्छे त सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि नै मारिसकेथे, टाउकोमै गोली हानेर, छातीमै गोली हानेर होइन। तर 11 अक्टोबर 2015 मा जब पहिलो पटक केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीको कुर्सीमा बसे, त्यसपछि पनि 10-12 जना व्यक्ति मारिए त्यसरी नै। त्यसपछि हालाकि वातावरण शान्त भयो अलि हल्का होइन। मै 11 वर्ष 10 वर्ष पहिला 11 वर्षको थिएँ म। 11 वर्षको हुँदा म 5 तल्ले माथि आफ्नो भाडामा बसेको कोठामा गएर म यो सुन्दा, कौसीमा गएर सुन्दा लाइक पटाका बजाइरहेको जस्तो सुनिन्थ्यो कि हर 2 मिनटमा गोली चलिरहेछ। मैले आफै महसुस गरेको छु यो, मैले आफै महसुस गरेको छु यो। अनि त्यसपछि यो गीत निकालियो, यही मधेस आन्दोलनको बिचमा गीत निकालियो, केपी ओली तने गोली चलवाए विचार अभि गन्दे बा। बिर्से यिनी, बिर्से यार। यो अहिले जो बारा पर्साको बाराको निस्किया छ नि, पर्सामा पनि निस्केकै थियो 2 दिन पहिला। अनि अब यिनीहरू जो मधेसको मान्छेहरू निस्केछ नि, बिर्सिसके यो कुरा। यही त खासियत छ यो जनतामा, आफूप्रति भएको आक्रोश बिर्सिन्छ। अब आफूप्रति भएको आक्रोश बिर्सिसके। अनि अब बाइकमा र्याली निकाल्दै आफ्नो पार्टीको झन्डा अगाडि लगाएर होइन भन्दैछ, केपी बा we love you, KP बा we love you, KP बा we love you. पागल छस् के बे, अलि सट्केको छ के तिमीहरूको? 2000 अब मेन कुरा यो महेश बस्नेतलाई मेन कुरा है। यो महेशले भन्दै थियो केपी ओली दोषी छन् भने आऊ तिम्रो बाउको हिम्मत भए पक्रेर देखाऊ। हुन त म प्रशासनमा छैन, म बिना प्रमाणको नि समातिदिन्थेँ, त्यसपछि प्रमाणित गर्थेँ होइन, त्यसपछि प्रुफ खोजिन्थ्यो। तर बट हामी सबैलाई थाहा छ first impression is last impression, यो हामीले पढेकै छौँ होइन, नपढे पनि कतैबाट सुनेकै छौँ। First impression is the last impression and first impression was 10देखि 12वटा मान्छे मारियो, 10देखि 12 मान्छे मारियो। First time when KP Sharma Oli had a seat on the prime minister seat of Nepal होइन। त्यसपछि अन्तिममा अहिले हालसालै राजीनामा दिनुभन्दा अगाडि 74 जनाको हत्या गरियो। That was the last impression. के चाहियो प्रुफ? अब बालेन दोषी छन् कि छैनन् त्यो थाहा भएन, तर why only KP बा? तिमीसँग अर्को कोही छैन। केपी बालाई भोलि केही भयो भने, केपी बाको अब समय निकट आउँदैछ होइन, अनफर्चुनेटली तिम्रो केपी बाको भोलि केही भयो भने, अब मानौ आज बेलुका केही भयो भने अनि भोलिबाट कसलाई भन्छौ केपी बा we love you, KP बा आउनुहोस् देश बचाउनुहोस्, कसलाई भन्छौ? You should not have any alternatives. कोही त होला नि सक्षम व्यक्ति त्यसबाहेक, त्यसलाई बनाऊ देश बचाऊ। जसले देश बिगारेर गइसक्यो त्यसलाई फेरि राजनीतिकमा उतार्न भन्छौ। त्यसपछि ठुलो क्षति तिमीलाई थाहा छैन के हुनेवाला छ, योभन्दा पनि धेरै ठुलो क्षति हुन्छ, तिमी हेर्दै जाऊ। फ्युचरमा यस्तै लुपमा हामी खेलिरहन्छौँ। भोलि फेरि अर्को प्रोटेस्ट हुन्छ, यदि यी नेताहरू आयो भने, यदि कोही भ्रष्टाचार भेटियो भने, यदि कोही गलत मनसायले यो राजमा छ भने फेरि अर्को प्रोटेस्ट हुन्छ, त्यसमा मान्छेहरू मारिन्छन्, अनि त्यसपछि फेरि स्थिति सामान्य हुन्छ, त्यसपछि फेरि अन्तरिम सरकार बन्ला, त्यस्तै वगेरा वगेरा केही होला। अनि त्यसपछि फेरि कुनै एक दिनलाई राष्ट्र शोक घोषित गरेर झन्डा आदि झुकाइएला, अनि त्यसपछि त्यो शहीद मरेका व्यक्तिहरूलाई शहीद घोषित गरेर शोक मनाइएला। कहिलेसम्म चल्ने हो त्यो? मेरो प्रश्न यति मात्र छ, कहिलेसम्म चल्ने हो? तिमीसँग कोही अरू सक्षम यो युवा छैन? अनि युवा सङ्घको नाममा खै युवा तिमीहरूको र्यालीमा एउटा दुईटा तिनटा चारवटा लिएर हिँड्छौ अनि युवा भन्छौ। सब अङ्कल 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 दिदीहरू देखिरहेछन् यार मलाई त, जसको चारवटा पाँचवटा बच्चा छ युवा भन्छन्। यिनीहरूलाई कसैले राम्ररी सम्झाएर बसाएर बुझायो भने एक हातमा बन्दुक लिएर बसाइ हुन्छन् अनि यता बुझाउँछन्, भाइ मैले गरेँ होइन कि यो कोही घुसपेटिया घुसेछ कि, अब को घुसपेटिया हो मलाई के थाहा।
धन्यवाद भन्न चाहन्छु र अन्तिममा क्षति त पुर्याइयो पुग्यो,
क्षति त पुर्याइयो।